हेलो नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट जीके याद राख्ने तरिकाबारे जानकारी गराउँदैछु। यस भिडियोमा नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका 11वटा देशको नाम सम्झिने सूत्रबारे जानकारी गराउनेछु यो भिडियोबाट। यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला यसको जानकारीको लागि। यसको जानकारी दिनुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि सब्सक्राइबको बटन रहेको छ, त्यसलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि छेउमा एउटा बेल आइकन पनि देखिनेछ, त्यो बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। म यस्तै खालका एकदम धेरैभन्दा धेरै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। उक्त सबै भिडियोहरू नछुटाइकन हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका 11वटा देशहरू रहेका छन्। Austria, Bangladesh, Mauritius, Korea, Norway, Pakistan, Sri Lanka, Bharat, Qatar, चीन र थाइल्यान्ड रहेको छ। 11वटा देशहरू याद राख्नका लागि नेमोनिक विधिबाट याद गर्न सकिन्छ। नेमोनिक विधिको मतलब देशहरूको नामको अगाडिको अक्षरहरूबाट मिलाएर एउटा नयाँ वाक्य बनाउने हो। जस्तै यी देशहरू याद गर्नको लागि अब कस्तो वाक्य बनाउन सकिन्छ त? अब मौका नपाएपछि भाग चीन र थाइल्यान्ड भनेर याद गर्न सकिन्छ। अबाट अस्ट्रिया, बबाट बङ्गलादेश, मबाट मरिसस, काबाट कोरिया, नबाट नर्वे, पाबाट पाकिस्तान, सीबाट श्रीलङ्का, भाबाट भारत, कबाट कतार, चीनबाट चीन भइहाल्यो, त्यसपछि थाइल्यान्डबाट थाइल्यान्ड। यसरी तपाईँले यस विधि अपनाएर सजिलैसँग यी 11वटा देशहरूलाई याद गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि पनि मैले थुप्रै यस्ता खालको भिडियोहरू सेयर गरिसकेको छु यस युट्युब च्यानलमा। उक्त भिडियोहरू पनि तपाईँले हेर्नुभएको छैन भने उक्त भिडियोहरूलाई पनि हेर्नुहोला। तपाईँले कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला। यदि राम्रो लाग्छ भने लाइक गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। यदि नराम्रो लाग्छ भने पनि कमेन्ट गर्नुहोस्, कस्तो गर्दाखेरि राम्रो हुन्छ सुझाव दिनुहोस्। आगामी दिनहरूमा तपाईँको सुझाव अनुसार नयाँ भिडियोहरू लिएर आउनेछु यस युट्युब च्यानलमा। साथै यस युट्युब च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने म तपाईँलाई फेरि अनुरोध गर्दछु, यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि सब्सक्राइबको रातो बटन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् र एउटा बेल आइकन पनि देख्नुहुन्छ, त्यसलाई पनि क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँले सजिलैसँग यस च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ र यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभयो भने तपाईँहरूको लागि म अझ धेरैभन्दा धेरै यस्ता खालका जीकेसँग सम्बन्धित ट्रिकहरू, त्यस्तै गरेर सब्जेक्टिभ अब्जेक्टिभसँग सम्बन्धित र आइक्यूसँग सम्बन्धित ट्रिकहरू लिएर आउनेछु भन्दै यो भिडियोबाट अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार, सेवारो।